चिकित्सकले कुनै रेडियोलोजिकल जाँच गर्न पठाए भने आजकल अलि सचेत मानिस दुईवटा ल्याबबाट जाँच गराउँछन्। प्याथोलोजीको रिपोर्ट प्रयोगशाला पिच्छे नै फरक फरक हुन थालेपछि यकिन हुन सर्वसाधारणले यो उपाय अपनाउन थालेका हुन्। अधिकांश प्याथोलोजी ल्याब कसैको निगरानीमा छैनन्। कम पुँजी लगानी गरी धेरै प्रकारका परीक्षण गराउने व्यवसायीको होडबाजीले जनस्वास्थ्यमाथि नै गम्भीर लापरवाही भइरहेको छ। प्रयोगशालामा प्रयोग हुने उपकरण र केमिकलको मापदण्ड नियमन गर्ने निकायले तोक्न सकेको छैन। जाँच गर्ने प्रविधि र तरिकामा पनि प्याथोलोजी ल्याबबीच एकरूपता छैन, जसका कारण प्रयोगशाला पिच्छे नै फरक रिपोर्ट आउँछ।
ए क्याटेगोरीकोमा यो लेभलको ह्युमन रिसोर्स हुनु पर्यो, बीमा यो हुनु पर्यो, त्यो अनुसारको हरेक ठाउँमा तपाईँको ह्युमन रिसोर्स छैन। तर हामीले के हो भने जति मापदण्डमा छ त्यो अनुसार गयो भने मलाई लाग्छ कि 20% पनि ल्याब रहँदैन। त्यसैले हामीले इम्पोर्टेन्ट केलाई दिन्छौँ भने अब कुनै ठाउँमा 10वटा ह्युमन रिसोर्स छ भने हामीले एउटा दुईवटा कमीलाई त्यो नहेरेर सकभर त्यो ल्याब चाहिँ कसरी अझै डेभलप गर्न सकिन्छ उतातिर हामी जोड दिएको हुन्छौँ।
नेपालका सबै ल्याबमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार जाँच गर्ने एउटै प्रविधि र तरिका लागू गर्न अत्यन्त आवश्यक छ। साथै प्रयोगशालामा परीक्षणपछि नतिजा लेख्ने युनिट पनि एकै किसिमको हुनुपर्नेमा विशेषज्ञ जोड दिन्छन्। न्यूज 24 का लागि क्यामेरामा केशव निरौलाका साथ रिया भण्डारी, काठमाडौँ।